आँखामा फुलै संसार। मेरो बोयफ्रेन्ड भइदिएदेखि हुन्थ्यो भन्ने टाइपको फिल
हो यो हो।
छैन।
हुन्छ नि। छैन, एकजना प्रेमकै ढोका होस् होइन।
मलाई अहिलेसम्म होइन जिन्दगीमा बेस्ट भनेको मेरो गर्लफ्रेन्ड हो क्या। बेरोजगार।
बेरोजगार हो भनेपछि पैसा कमाऊ है केटा। गोप्य अङ्क चाहिँ के अरे खेलाउँदै खेलाउँदै मेरो पछि आयो। मित्रहरू, हामी चाहिँ अब के अरे नमुना म्यामले भनिदिनुहुन्छ के गेम अरे?
ओके हेलो साथीहरू, आज चाहिँ हामी ट्रुथ एन्ड डेयर खेल्दैछौँ यो बोतलबाट होइन।
अलिक बस्नुहोस्।
योबाट चाहिँ जसले चाहिँ यो बिर्को चाहिँ जुन जो साथीको उसमा पर्छ उहाँलाई चाहिँ ट्रुथ र डेयर भनेर हामीले प्रश्न गर्छौँ होइन।
ओके,
त्यो भन्दाखेरि उहाँले ट्रुथ सोध्नुभयो भने उहाँहरूले हामीले साथीहरूको ग्रुपबाट सल्लाह गर्छौँ, उहाँहरूको आफ्नो रोजाइमा चाहिँ रोज्नुहुन्छ। त्यही अनुसारले हामी आज गेम चाहिँ कन्टिन्यू गर्दैछौँ है त।
सुरेश सर यता जाउँ न, उता होइन। ल बस्नु बस्नु म।
ओके,
सो साथीहरू, यो गेम चाहिँ मैले खेलेको थिएन अनि यहाँ पहिलोचोटि खेल्दैछु। ट्रुथ एन्ड डेयर। ट्रुथमा चाहिँ ट्रुथ नै भन्नुपर्ने अरे, डेयरमा चाहिँ यतिकै भन्दा पनि हुन्छ अरे। यो क्लिप्स चाहिँ हिजो अस्ति हाइकिङ जाँदाखेरिको छुट्टै गेमको क्लिप्स हो। अनि त्यहाँ प्लस गर्नु खोजिरहेको थिएँ मैले, अनि धेरै भएकोले गर्दाखेरि मैले त्यसमा एड गरिनँ। अनि यो चाहिँ हाम्रो नराम्रो राम्रो के के हामी के के लाइक हुन्छ नि, कसरी भन्नु मलाई कस्तो भन्नु आएन। हाम्रो बारेमा थाहा पाउनु छ भने चाहिँ कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त।
त्यही पालो हुन्छ है।
बस्ने अरे है मजाले पलेटी मारेर।
ल अब
नमुना गए, नमुना गए,
नमुना कहाँ, नमुना कहाँ छ, उता पत्रै छ अनि। ल ट्रुथ कि
हो ल,
धेरै डिस्टर्ब
डेयर?
म
के बस्नु दाइ, ब्याते के हुँदैन,
I don't know यार, I am confused.
बस्नु
बस्नुहोस्, केही छैन, सबै छ।
के रहेछ त्यहाँ?
केही हुँदैन, हाम्रै त हामी बसेको। ल
म
के
ल डेयर डेयर
त्यहाँ के गर्न ल, पुसअप गर्न ल, भातमा खाएको छ भर्खर।
के डेयर के
अहिले भर्खर खाएको हुँदैन, ड्यामेज हुन्छ।
ओके ल
के गर्ने भने
ड्यामेज हुन्छ। के दिने दाइ भन्नु न?
एउटा गजल जाओस् न,
गजल लु, गजल जाओस्।
गजल गजल त मलाई आउँदैन।
गीत ल जेसुकै
ल गीत।
दाइले
ल गीत, ल गीत, ल
ल
गीत भयो भने हुन्छ।
के हुन्छ?
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झोकिन्छ है। ल यति यति नै। ल ल फेरि मैले आयो
ओके नाइस, ल ल घुमाउनुहोस्।
कसले घुमाउने?
त्यो त अब आफ्नै कुरो हो नि।
प्रभु।
दुधै अरे।
ट्रुथ कि डेयर?
ल अहिले पनि डेयरै
ल म दिन्छु अब
ल
डेयरै ल।
होइन, हुन्छ नि एउटा आफूलाई अब त्यो तपाईँको होइन जीवनमा आएको मान्छे होस् या नआएको होस्, आउँदै
सिधा भन न।
ए ओके ओके
गरेको मान्छे होस् होइन, त्यो मान्छेलाई चाहिँ होइन
भन, सिधै भन।
ल तपाईँले चाहिँ ल तपाईँको अगाडि छ र
कुरा किन घुमाउने?
यस अगाडि
तपाईँले उसलाई प्रपोज गर्नु पर्यो
होइन, यस्तो हुन्छ। मेन तपाईँको प्रश्न पनि राम्रै छ होइन, प्रश्नको लागि thank you. तर कस्तो हुन्छ भने मैले प्रपोज गर्ने भन्दा नि उताबाट आएको प्रपोज चाहिँ मैले एक्सेप्ट गर्ने हुन्छ होइन।
होइन, तपाईँले होइन, तर अब तपाईँले गर्नु पर्यो त्यो खण्डमा,
ओके, अब त्यो त अहिलेसम्म एक्सपिरियन्सै छैन।
त्यो त गर्नु पर्यो नि अब।
ल ओके, ल ल मानव एकछिनको लागि मेरो साङ्केन हुनुभयो होइन।
ल साङ्किनु भयो
ल साङ्केन के भनेर गर्ने, तर
ल
ल।
म ल ठिक छ, I love you, म तपाईँलाई धेरै माया।
Thank you so much.
यति नै त होला नि होइन, यति नै त होला नि।
मेरो पालो चाहिँ ल आउँछ,
अब घुमाऊ।
ल फेरि मैलाई आयो भने फेरि
कसले घुमाउने?
आयो आयो,
आयो भने अब के गर्ने? अहिले ताली पड्काउनु पऱ्यो।
no please, no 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 no, never never.
ओइ कसको?
Oh my.
ल ल छिटो भन्नुहोस्।
ल ओके डियर।
डेयर दियो ल।
त्यसो भए तपाईँ उठेर एकचोटि कम्मर दुईपट्टि मर्काइदिनुहोस्,
अरे मोटो छ यार।
मर्काइदिनुहोस्। ल दुईपट्टि।
ल यता र यता।
ल नाइस।
ल म घुमाउँछु है।
मेरो पालो आयो जस्तो लाग्यो।
उमेश प्लिज, उमेश उमेश।
ल
ल
ल।
ट्रुथ होइन तपाईँको होइन अहिलेसम्म तपाईँ धेरै दुईजनासँग कतिजना अफेयरमा बस्ने कुरा आयो होइन, होइन यदि
ट्रुथ
सिधै भनौँ न,
अहिलेसम्म तपाईँको सत्य भन्नु पऱ्यो है, रिलेसन चाहिँ के कुराले टुट्यो होला, के कुरा टुट्यो त्यो भन्नु,
कतिजनासँग थियो? के कुराले टुट्यो?
मेन धेरै जसो चाहिँ के कुराले चाहिँ टुट्यो भन्ने कुरा।
त्यो टुट्यो के कारणले रिलेसन टुट्यो,
रिलेसन के भएर टुट्यो?
एउटा म भन्ने हुन्छ कि धेरै भन्नुपर्छ?
एउटा भन्नु,
ल मेन रिजन
कसरी भन्नु हो?
प्राय गरेर चाहिँ रिलेसन के कुराले चाहिँ टुट्छ?
तर ट्रुथ भन्नु पर्यो है।
सत्य भन्नु,
यस्तो हो के कुन कुरा भन्नु हो?
भन्नु
होइन एउटा भन्नु जे भने भयो।
भन्नु न।
त्यही समस्या, बेरोजगार।
बेरोजगार ठिक छ।
बेरोजगार हो भनेपछि पैसा कमाऊ है केटा केटीहरू, केटाहरू।
साथीहरू पैसा
पैसा
Money is everything.
म यहाँ भिडियोमा
सबै आइरहेको छ।
छ आएर।
छ छ सबै आइरहेछ।
जस्तो लाग्यो।
उता जाऊ उता जाऊ उता जाऊ।
Please don't
ल साङ्गेनलाई एउटा प्रश्न, ट्रुथ कि डेयर?
truth कि डेयर?
डियर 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 भन्दैछु।
तिम्रो होइन बोयफ्रेन्डको, त्यही त डेयर त छ त, तिम्रो प्रश्न सोध्न मान्छे क्या,
डेयरमा पनि प्रश्न सोध्न पाएँ नि त।
ए
ट्रुथमा चाहिँ सत्य कुरा भन्नु पऱ्यो कि
सत्य
तिम्रो बोयफ्रेन्डलाई के भन्नु?
तपाईँको लाइक यस्तो हुन्छ, ट्रुथमा चाहिँ कस्तो हुन्छ भने तपाईँको हुन्छ नि लाइक तपाईँको प्रब्लम हुन्छ नि, आफ्नो प्रब्लम चाहिँ ट्रुथ चाहिँ के हो, अथवा तपाईँको लाइफमा भोगेको कुरा, अथवा मैले यो कुरा चाहिँ मैले लुकाएको छु है भन्ने कुरा चाहिँ
अँ ल
ल तिमीलाई ल
भन्ने हो कि हामीले प्रश्न गर्ने भन्दा।
ल अँ
होइन, तिमीलाई होइन के आउँछ भने तिम्रो अहिले एकछिनको लागि बोयफ्रेन्डले तिमीलाई ल यो महिनाभित्र बिहे गरौँ भनौँ होइन, सम्झ है, होइन यो महिना डियर त अनि डियर
मैले त डियर भनिरहेको छु नि फेरि। अँ ल ल ल छिटो।
डेयर के प्रश्न हो?
होइन, तर तिमीलाई म अझै 1-1.5 वर्ष चाहिँ मलाई बिहे गरेर मन छैन भन्छ, उसले तिमीलाई के भन्छ भने एक हप्ताभित्र डिसिजन they भनौँ, तिमी कुन चाहिँ डिसिजन दिन्छ?
अँ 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 अँ
एउटा बिहे गर्छु भनेर डिसिजन दिन्छ कि गर्दिनँ भनेर डिसिजन गर्छ?
तिमीले
गर्दिनँ भने डिसिजन।
ल ताली कति ताली
सोचेछ नि।
आउन सक्छ नि त।
उमेश प्लिज, उमेशलाई उमेशलाई उमेशलाई
सकिन
साङ्केन
मलाई ल
के
ट्रुथ अर
ए ए ए डियर नै हो।
ल साङ्केनलाई मैले प्रश्न सोधेँ, तपाईँले अहिलेसम्म लाइफमा होइन यो एजसम्म आइपुग्दाखेरि कतिजनासँग चाहिँ एट्र्याक्टिभ हुनुभयो, लाइक यो चाहिँ मेरो बोयफ्रेन्ड भए ओके, लाइक हुन्छ लाइक होइन, लाइक मतलब लाइफ पार्टनरको रूपमा नभए पनि लाइक यो चाहिँ मेरो बोयफ्रेन्ड भइदिएदेखि हुन्थ्यो भन्ने टाइपको फिल
हो कडा हो यो हो
छैन,
हुन्छ नि? छैन, एकजना ओन्ली वान बोयफ्रेन्ड होइन, लाइक कोही देख्दाखेरि हुन्छ नि त एट्र्याक्टिभ हुने त्यो टाइपको
अन्ली कोही पनि छैन, कोही पनि थिएन। अँ नै होइन, हेर्दाखेरि ए राम्रो चाहिँ रहेछ है भन्ने हुन्छ, तर मेरै बोयफ्रेन्ड चाहिँ होस् भन्ने चाहिँ लागेन कहिले पनि।
रहेछ हो, त्यो टाइपको। ओके ल ल
ओके
बरु आयो।
बरु है
मेरो फादरलाई आएछ।
ल ल ट्रुथ कि डेयर? डेयर डेयर तपाईँलाई होइन?
ल म सोध्छु सुरेशलाई, ल म सोध्छु कि
ल
ओ
ल अहिलेसम्म तपाईँले गर्लफ्रेन्डको कुरामा फाइनेन्सियलले छोडेँ होइन, अब अहिलेसम्म चाहिँ तपाईँले लाइफ पार्टनर चाहिँ मेरो कस्तो होस् भन्ने खालको तपाईँको थिङ्किङ छ होइन,
हो
सोच
कहिलेसम्म बिहे गर्छु, कहिले कस्तो?
भेज चाहिँ नहोस्, अरू जेसुकै होस्, भेज खाने नहोस्, होइन नन भेजवाला होस्।
हो हो हो
नन भेजमा मासु लभर, मासु लभर, मासु लभर
प्लिज
no sorry, no sorry.
तिमीले सरी भनेर हुन्छ, होइन मासु लभर हो।
म त त्यस्तै। ल फेरि
ओइको
सँगै आयो
साइकल।
ल डियर।
उमेश
डेयर।
अँ
तिमीलाई सजिलो प्रश्न सोध्छु ल,
ल फ्याट्टै भनिहाल, म ठ्याक्कै हुन्छ एन्सर दिइहाल्छु।
दिइहाल्छु।
पैसा कि बोयफ्रेन्ड? पैसा कि बोयफ्रेन्ड?
पैसा
सके
म चाहिँ मेरो बोयफ्रेन्ड थियो भने चाहिँ म पैसा चाहिँ चुज गर्थेँ।
आज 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 साङ्केनको ब्रेकअप हुँदैछ।
ल ल ल
उमेश प्लिज, उमेश
मैले फेरि मैले डियर खेलिरहेको छु नि त, ट्रु खेले अनुसार।
ट्रुथ कि डेयर?
ट्रुथको लागि त म ट्रुथको लागि त आफूले चुज गरेपछि
अँ अँ
ट्रुथ डेयर
अँ डियर नै हो, डियर नै हो।
आफ्नो लाइफमा घटेको।
हो
अँ कस्तो मलाई मात्र धेरै।
तपाईँलाई बिहे गर्नु भनेर अहिले प्रपोजल आउनु भने कुन टाइमसम्ममा चाहिँ म बिहे गर्छु भन्ने तपाईँको मतलब लाइक हुन्छ नि
आयो त, होइन के गर्छ, घुमिरहेको छ त।
मन
के रे फेरि भन् त।
इच्छा चाहिँ के बिहेको लागि प्रपोजल त अफकोर्स आउँछ, तर अब जस्तो अहिलेसम्म लाइफमा कतिजनाको प्रपोजल आएको छ ल त्यो भन्नु नि त। प्रपोजल लाइक
कतिजनाको आएको छ कि कहिलेसम्म चाहिँ
कतिजना?
कतिजनाले चाहिँ
हो, कतिजनाले
बिहे गर्ने मलाई?
नै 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 नै
चाहिँ प्रपोज गरे?
होइन प्रपोज चाहिँ तपाईँलाई अहिलेसम्म अब तपाईँ भ्लग बनाउनुहुन्छ लाइक होइन, अब
कतिजनाले गरेछ, कतिजनाले गरेछ?
अँ
अरू कोही म्यासेजहरू आइरहेको हुन्छ, कतिजनाले चाहिँ नो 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 भन्ने टाइपको तपाईँले त अब एस त पक्कै अफकोर्स बोयफ्रेन्ड होला, मेबी नहोला होइन, त्यो आफ्नो ठाउँमा छ, तर अब हुन्छ नि लाइक अब प्रपोज आउने साङ्केन तपाईँ मलाई मनपर्छ भन्ने यो टाइपको चाहिँ कति आउँछ हो?
अँ अँ त्यो चाहिँ अनगिन्ती।
त्यत्तिकै साङ्केनै
किनकि हाम्रो साङ्केन एकदम बेस्ट हुनुहुन्छ, सो अनगिन्ती त अफकोर्स।
ए अलिक भएन है।
ए भएन।
उमेशको होइन साङ्केन तपाईँ गर्नु तपाईँ यो उमेशलाई त आउँदै आएन।
उमेश
ल ल मैले नि
उमेशकै हो।
ट्रुथ
ल
के हो? अँ
अर डे?
डियर
के
त्यो गर्लफ्रेन्डसँग बिहे कहिले गर्ने?
त्यस्तो होइन ल, तपाईँले अहिलेसम्म कतिजना गर्लफ्रेन्ड बनाउनु भयो ल?
के कसो
ल
साथीहरू ढाँट्नु हुँदैन होइन, अब यो भिडियो चाहिँ भाइरल हुनेछ।
यता पनि छ उता पनि छ ल।
चारजना धेरै भन्ने, यो चाहिँ गफ हान्नु पर्ने यसो।
ल
म त गर्दिनँ कि मेरो बारेमा मैला हुन्छ क्या।
ल ट्रुथ कि डेयर?
म डियर।
डियर, तपाईँलाई अहिलेसम्म कतिजना केटाहरूले चाहिँ सिरियसली प्रपोज गरेको छ? नमुना म तिमी बिना मतलब हुन्छ नि सिरियसली टाइपको उनीहरूको ऊबाट साइकोलोजीबाट पनि बुझिन्छ नि।
त्यस्तो ओके, साइकोलोजीबाट बुझ्ने भन्दा नि यस्तो हुन्छ, कुराहरू गर्ने भनेको सामान्य म अर्कैसँग पनि कुरा गरिरहेको हुन्छु, तर कस्तो हुन्छ भने क्लोजली म तिमीलाई माया गर्छु भन्ने टाइपको त्यसरी भन्नु भने म कुरै गर्दिनँ कि
ए
रिलेसनै बसाउन म चाहन्न कि।
होइन, अहिलेसम्म प्रपोज गरे कसैले गरे?
प्रपोज त अब आउँछ आउँछ, प्रपोज त अफकोर्स आउँछ,
आउँछ, प्रपोज त नआउने भएन,
आइहाल्छ।
तर लाइक एक्सेप्ट छैन।
सिरियसलीको कुरामा चाहिँ।
सिरियसली छैन ल।
ल ओइ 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 ला उमेश उमेश,
यस उमेश उमेश उमेश
ल
Truth or dare?
कसले सोध्ने क्वेसन?
ट्रुथ
ल सोध्यो हुन्छ।
ट्रुथ truth अरे ल।
Truth. Okay, ल ट्रुथमा तपाईँले के भन्नु पर्यो भने तपाईँले अहिलेसम्म लाइफमा गरेको यस्तो एक्सपिरियन्स भन्नु जुन लाइफमा दोस्रोचोटि गर्नु नै भएको छैन।
केही कुरा लिने
लाइक एक्सपिरियन्स हुन्छ नि, लाइक कुनै घटना भयो, लाइक जुनसुकै पनि तपाईँको लाइफमा माया प्रेमकै
माया प्रेम पनि हुन्छ।
के
मलाई अहिलेसम्म होइन जिन्दगीमा बेस्ट भनेको मेरो गर्लफ्रेन्ड हो क्या।
ढोका होस् होइन।
यो कुरा बेला आएको
हो भएको कुरा।
होइन, लाइक मैले भन्न खोजेको अब
मैले
पछि गएर ब्रेकअप चाहिँ नहोस् नि फेरि।
भगवान्बाट पाएको मेरो के अरे गिफ्ट नै मेरो गर्लफ्रेन्ड हो क्या।
अबे भगवान्बाट पाएको,
गिफ्ट नै मैले झन् ठुलो गिफ्ट नै मेरो लागि गर्लफ्रेन्ड हो क्या, त्यति हो।
अबे भगवान्बाट पाएको।
ल ल ल ल, फेरि फेरि फेरि, ल नाइस नाइस, एकदम के भन्छ
ल ल ल, नाइस नाइस, दामी, नाइस, एकदम पर्फेक्ट। ओके Suresh दाई,
no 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 no
ल
कसको?
साङ्गे
साङ्गे
ल डियर।
दियो
ट्रुथ त म कहिले भन्दिनँ।
डियरलाई ल सोचौँ। सुरेश दाईलाई तपाईँ सोध्नु त
के सोध्नु हो, सबै सोचिसक्यो त।
सोध्नु ल, मलाई क्वेसन सोध्नु।
अब के यो हुनु के हुनु पाए हुन्थ्यो जस्तो लाग्छ।
ल।
यो पत्रकारिता बाहेक अर्को पढ्दाखेरि मैले यो भएको भए हुन्थ्यो।
म वकिल भएको भए हुन्थ्यो जस्तो लाग्छ।
ओके, क्यारी अन।
सामान्य क्वेसन,
अब त्यो त
हजुर
सामान्य क्वेसन सोध्नु।
छँदैछ, एकदम सामान्य।
सामान्य ठिक छ।
सुरेश सुरेश सुरेश
ल
ल फेरि मलाई डियर।
के गर्नु पर्छ भने होइन, सजिलो लाउनु होइन, किन गाह्रो लाउनु।
अँ भन।
तपाईँ के अरे साङ्केललाई सुरेशको मन नपर्ने कुरा उसको कारण कानमा भन्नु पर्यो।
के अरे?
सुरेशको मन
सुरेशको
अनि सुरेश दाईलाई चाहिँ कसरी थाहा हुन्छ त?
नपर्ने कुरा मेरो कानमा भन्नु पर्यो।
उसलाई थाहा नहुनु पर्यो, त्यति भन्नु पर्यो भइहाल्यो, हामीलाई थाहा भन्नु परेन।
ल के छ त मन नपर्ने कुरा?
साङ्गेलले अब सुरेश दाइकै मन नपर्ने कुरा उसको कानमा गएर भन्नु पर्यो।
म अगाडि नै भनिदिन्छु नि त, अगाडि नै भन्दा हुँदैन?
हुँदैन, हुँदैन, सिरियस हुनु पर्यो, त्यति कुरा हुँदैन, उसको कानमा गएर भन्नु पर्यो।
डियर भनिरहेको छु अनि।
डियर त अनि अनि त्यो कुरा चाहिँ अनि उसले हामीलाई भन्छ।
डियर नै हुन्छ नि, जे भन्नु
ल
म त साह्रै भनिहाल्छु नि।
मिल्छ मिल्छ।
ल बुझ्यौ?
के भन्नु
ऱ्यापिड भने हो
मन नपर्ने कुरा कुरा हो।
होइन, मन नपर्ने बानी, मन नपर्ने कुरा होइन त। कुरा भनेपछि हो त।
नाक्रे
दाइको नाक ठुलो
त्यही भएर लाइक फड्डी टाइप भएर।
ल ओइ नमुना छ्या हो, किन हामीलाई
ल ट्रुथ कि डेयर?
डेयर डेयर, ओके अँ भन्छ
मात्रै पालिआएको छ नि त दुईजना।
किन कसरी
कसो आयो अब दुईचोटि तिनचोटि भइसक्यो मेरो।
ल dare dare dare
dear अनि
डेयर होइन तपाईँलाई होइन, फेरि यो रेला ठट्टा हो जिस्किने
yes okay ल ल, ओके नो प्रब्लम।
हाँसी मजाक रमाइलो
ल ल
होइन, यही सकिन्छ तपाईँलाई अहिले।
यही सकिन्छ यो।
यो फेरि रेला ठट्टा अनि म सिरियस क्वेसन सोध्छु नि, म फेरि रेला ठट्टा होइन।
ओके ल
फास्ट फास्ट।
अहिले तपाईँलाई सुरेश दाईले प्रपोज गर्नु भने के भन्नुहुन्छ?
नो, त्यो पोसिबल कुरै होइन त, कसरी यस नो हुन्छ त होइन?
त्यही हो त, छैन। के के सोध्दैछ के के आयो के भन्नु
सुरेश दाई, सुरेश दाई।
ट्रुथ।
डियरमा
थाहा भएन। ल हजुरले चाहिँ अहिले गर्लफ्रेन्ड बनाउन पाए चाहिँ म यो मान्छेलाई चाहिँ गर्लफ्रेन्ड बनाउँथेँ भनेर चाहिँ कसलाई सोच्नु भएको?
छैन है सोचे, मलाई डर लागिरहेको छ अहिले त नबनाउने।
ल अनि नेक्स्ट मेरो टर्नमा आयो भने म आइहाल्छु क्या, चाचा हाल्छु म यसलाई।
ल ल घुमाउनु भइसक्यो मेरो। यस
ल नमुना आयो
ओके, ट्रुथ ट्रुथ।
क्वेसन ल
ट्रुथ। अहिले तपाईँले नटाटी भन्नु पऱ्यो होइन अहिलेसम्म होइन
बोयफ्रेन्ड छैन,
ए बोयफ्रेन्डको कुरा चाहिँ नसुन, थाहा भयो।
तपाईँको सुन्नु न, तपाईँलाई होइन अहिलेसम्म प्रपोज गर्ने एउटाको नाम भन्नु पऱ्यो,
मलाई प्रपोज गर्ने, मलाई प्रपोज गर्ने कस्तो भन्नु प्रपोज गर्ने भनेर मलाई त्यस्तो
ट्रुथ भन्नु पऱ्यो नि
कस्तो राम्री आउनु भएको छ हौ
नामै याद
होइन, यहाँ सम्झिनु पऱ्यो।
लु छिटो।
सम्झिनु पऱ्यो, फसाइदियो।
प्लिज ट्रस्ट गरेपछि त
ल गेम लास्ट है गेम।
ए भइसक्यो भइसक्यो भइसक्यो, गेम भइसक्यो, लास्ट भइसक्यो।
अब मलाई प्रपोज गर्ने मान्छेको नाम भन्नु अरे, अब मलाई नामै आउँदैन।
Some one person who अब कसको नाम?
अनि को हो को अनि तिमी कस्तो
ट्रुथ त एउटा भन्नु पऱ्यो नि त।
अहिलेसम्म गरेको कसैले
ट्रुथ हो?
अँ
ट्रुथ हो।
ए कसले गरेको थियो त पहिला? लु
अब मैले बिर्सिहालेँ।
बचपनमा बच्चा छँदा यताउति अर्को अर्को केहीले केही लाग्यो।
लास्ट टाइम कसले गरेको थियो प्रपोज?
अब अहिले लास्ट टाइम त म त्यस्तो कुरै भएको छैन कि, नामै अब यादै हुँदैन मलाई, बरु फेसबुकै देखाइदिन्छु हौ म।
के
ल साथीहरू, नमुनालाई चाहिँ प्रपोज गर्नेहरूलाई चाहिँ हेर्न,
तयारीमा बस्छ
प्लिज
नमुनाले भरे फेसबुकबाट मेसेजबाट देखाउने अरे। ल
कसको टर्न आउँछ?
प्लिज नो है, no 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 please.
धेरै नखेल।
Okay Suresh, okay.
दाइ सुरेश दाइ, Suresh दाइ
हजुरलाई अहिले छोडेर जाने जुन रिजनले थियो, भोलि हजुरको जब भइसकेपछि त्यो केटीले कम ब्याक हुन्छु, म तपाईँको लाइफमा आउँछु भन्यो भने तपाईँ के रियाक्ट गर्नुहुन्छ?
हो त
तपाईँ तयार हो?
लाइक आफ्नो लाइफमा लाइक लिन तयार हुनुहुन्छ या नै?
तपाईँ तयार हो?
नै त्यति भन्नु पर्यो, लिनुहुन्छ?
हो।
ला
Please welcome one person
यो हो नि त, true हो नि त यो, ट्रु।
होइन? ओके ल सुरेश, अलरेडी सुरेश
मेरो त्यो ठोक्के छ, ठोक्के छ, यो भएको छैन। उता जाऊ, उता
नमुना
ट्रुथ कि डेयर
अलरेडी नि, मेरो त 10 चोटि भइसक्यो। ल
के?
ए लास्ट
लास्ट
ट्रुथ।
ट्रुथ भन्नेवाला चाहिँ
ल
होइन, म सोधौँ।
ल
हुन्छ
अनि नमुना मिस, तपाईँ कति सालसम्म बिहे गरिसक्नुपर्छ आफ्नै छोरी मान्छे भएको हिसाबले गर्दा जस्तो लाग्छ?
यस्तो हो, छोरी मान्छेको एज भनेको 20 प्लसमा बिहे गर्ने भन्छन् है।
तपाईँको धारणा कति हो?
I'm 25 लागिसकेँ म। तर कस्तो हुन्छ भने आफ्नो क्षमता, आफ्नो स्किल बढाएर आफ्नो खुट्टामा उभिसके पछाडि मात्र बिहेको निर्णय लिनु चाहिँ बेटर हुन्छ, चाहे त्यो 22-23 वर्ष होस् होइन, चाहे होइन।
हो, that is the better. तर मैले क्वेसन गरेको बुझ्नु भएन क्या।
ओके ओके ल भन्नु
हामी आफ्नो क्षमतामा आफ्नो योग्यतामा उभिसकेपछि मात्र हामी बिहे गर्ने भन्ने छोरी मान्छेको सोच, प्लस हाम्रो उमेर पनि बढ्दै गइसकेपछि हामीलाई चाहिँ मेन प्रब्लम भनेको बच्चाको पछि बच्चा नहुने जमाना, त्यस्तो हिसाबले गर्दाखेरि चाहिँ म चाहिँ कति वर्षसम्म भित्रमा चाहिँ बिहे गरिसक्छु जस्तो लाग्छ?
गर्ने सोच बढ्दै गइसकेपछि या या म चाहिँ 27मा गर्छु।
27, 27,
7 यस, 27मा गर्छु।
ट्रु भाइ
28, 29, 30 ठिक रहेछ है, राम्रो।
ल हाम्रो यो ट्रुथ डियरको कार्यक्रम लगभग हामीले अन्तिम चरणमा पुग्यौँ।
हाम्रो यो सक्यो।
त्योभन्दा धेरै नमुनाहरूले पाल्पा आयो, उहाँले उत्तर पनि दिनुभयो।
मेरोबाट प्रश्न आयो, मेरो क्वेसनहरू।
त्यसै गरी साङ्गेलसँग आयो, त्यस पछाडि हाम्रो सुरेशजीसँग आयो।
अनि यता चाहिँ
मलाई चाहिँ अलिकति
मलाई
गर्लफ्रेन्ड के
कम्ती आयो, मलाई चाहिँ
चाहिँ अझै खेल्न मन लागिरहेछ,
गेममा चाहिँ
एकदम रमाइलो भइरहेछ।
मलाई चाहिँ अझै खेल्न मन लागिरहेछ।
त्यस कारणले गर्दा अब
झिल्ली भयो क्या, झिल्ली।
हामी अझै 5 चोटि खेल्छौँ,
एक 5 खेप जति चाहिँ खेलौँ, जसलाई पर्छ पर्छ त्यही
टाइम हुँदैछ हो,
भोलि
अनुसार गरौँ। अनि
टाइम हेर्नु
काट्दा पनि हुन्छ, फरक पर्दैन।
त्यस पछाडि अनि हामी अनि 2-4 मिनटभित्रमा हामी त्यस पछाडि हामी यहाँबाट निस्किन्छौँ।
1:30 हुन लाग्यो, निस्किन्छौँ
ल 5
आउने त्यही हो फेरि। ल त उता गयो,
साङ्केल।
हामी दुईजना
लो डियर डियर
साथीहरू यति चाहिँ गरौँ, अहिलेसम्म ट्रुथ एक खेप नपरेकाले ट्रुथ चाहिँ लिनुपर्छ।
खेल्न नछोडेको यो त।
लु ट्रुथ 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 ट्रुथ।
ल
तपाईँ यस्तो घटना भन्नु जुन तपाईँको लाइफमा अहिलेसम्म घटेको छैन र एकचोटि घट्यो, जुन घटनाले गर्दाखेरि तपाईँले लाइफ टाइम बिर्सिन सक्नुहुन्न, लाइक हरर टाइप हुन्छ नि, यो चाहिँ मेरो लाइफमा भयो भन्ने हुन्छ नि, लाइक
त्यो त्यो म भन्छु ल, त्यो चाहिँ मेरो त्यो पिआई राउन्डमा पनि छ हिमालयन रोडिजमा। त्यो घटनाले नै हो मलाई पोजिटिभ बनाएको। त्यो चाहिँ नेगेटिभ थियो घटना चाहिँ, तर मलाई चाहिँ पोजिटिभ बनायो। म त्यतिखेर मोटी थिएँ है, अनि म मोटी थिएँ, म कलेज जाँदै चाहिँ म भर्खर गाउँबाट आएको मान्छे होइन। अनि बिहान बर्खा के अरे जाडोको समयमा थियो, अँधेरो अँधेरै थियो होइन। अनि ठ्याक्क म काठमाडौँको सहरमा त त्यो गल्ली गल्ली हुन्छ नि त, अनि गल्ली हुन्छ, अनि उता अलिक माथितिर चोकमा ठ्याक्कै कोटेश्वरदेखि अलिकति माथि चोकमा चाहिँ एउटा डान्स बार पनि थियो। अनि त्यही बाटो हुँदै जाँदाखेरि चाहिँ मेरो चाहिँ उता महादेव स्थानमा चाहिँ कलेज थियो होइन। त्यहाँनिर एउटा अब म चाहिँ सोझी है, म भर्खर केही थाहा नै छैन त्यस्तो विषयमा। म यहाँ मेरो साथी अनि प्लस दाई हुनुहुन्छ, उहाँहरूलाई त्यस्तो नराम्रो नलागोस् होइन। अनि एउटा केटाले चाहिँ के गर्यो भन्दाखेरि उसको तलको गोप्य अङ्क चाहिँ के अरे खेलाउँदै खेलाउँदै मेरो पछि आयो क्या। अनि म चाहिँ कस्तो मन आत्तिएर है, अनि म त्यतिखेर चाहिँ मोटी थिएँ, अनि म हिँड्नै नसकेर कुदेर स्या स्या हुन्जेलसम्म म कलेजको गेटभित्र छिरेको। त्यो घटना चाहिँ कहिले पनि नआओस् होइन। अनि मेरो लाइफ नै चेन्ज भएको क्या, मेरो शरीर मेरो सबै थोक होइन। यस्तो गर्नु हुँदैन रहेछ, आफू पनि फिट रहनुपर्छ। कोही मान्छेलाई आएर एट्र्याक्ट गर्यो भने चाहिँ त्यसलाई
फिटनेसको लागि चाहिँ
डिफेन्स गर्न सक्ने
हो
तपाईँलाई डिफेन्स गर्नको लागि चाहिँ ल ल
ल ताली यसोलाई
सक्नुपर्छ भनेर चाहिँ त्यो
अब सबजनाको ट्रुथ हुन्छ है,
भयो। अब म यो ट्रुथ भनिसकेको थिएँ कतिचोटि,
यो चाहिँ मेरो ट्रुथ है,
होइन?
उसको भइसक्यो।
मेरो ट्रुथ भयो।
तपाईँको अब तपाईँको भएको छैन,
कसरी भएको छैन।
तपाईँको डियर मात्र भयो, लु तपाईँको आयो
तपाईँको प्रश्न नै
ल
डियर ट्रुथ
तपाईँको
ट्रुथ
गर्नु।
होइन, तपाईँको
बाँकी ट्रुथ।
ट्रुथ। ल
ट्रुथ गर्नु।
ल
ल ट्रुथ गर्दाखेरि तपाईँलाई पनि सेम प्रश्न।
अब
आवाज आउँछ क्या यता फोनमा नल्याउने, उठेर
म एकचोटि त्यहाँ सिंहदरबार गएको थिएँ क्या, पार्टी कार्यालय डुममा, एमाले कार्यालय होइन, काङ्ग्रेसको सांसद।
म छुटेँ नि त।
ए सुत्यो सुत्यो भने फेरि भन्नु पर्ला फेरि।
भन्नु न, होइन यहीँ भन्दा हुन्छ, भन्दा भइहाल्छ।
भन्नु, पछिबाट भन्नु।
अनि त्यहाँ एकजना मान्छे भेटेको थियो कि, लेडिज मान्छे है, अन्यथा नसोच्नु फेरि।
अनि म त्यहाँ गएको थिएँ दाइ र म त्यो पनि थिएँ त्यहाँ। उसले हामीलाई सोधेछ कि बाहिर जाने हो तपाईँहरू सँगै निस्किने भने, अँ सँगै निस्किने जाने हो भने।
अनि कतिले आएछ त?
पछि आएर सोधेँ बाइक छ तपाईँहरूसँग भने, छैन भन्यो कि म जान्न भन्यो।
ए ए बाइक नभएर।
नभएर
ओ my
सो रिजर्भ
त्यो चाहिँ ठिक छ,
त्यस्तो भएको छ
ल भाउजू।
गड, त्यो चाहिँ
त्यही त्यो
सिंहदरबारभित्र।
कोही कोही मान्छेहरू हुन्छ केटी
ल हुन्छ, ल म अहिले
त्यस्तो त्यो भयो।
मान्छेहरू अनि।
ठिक छ। त्यसो तपाईँको त्यति रहेछ। अब कति खेप? दुई खेप।
एक खेप।
म आएकै छैन है, मैले
अब सुनेकै छैन।
अब लास्ट हाम्रो यो
सुरु सुने।
होइन, त्यो चाहिँ भिडियो बाहिर सुन न अहिले।
ट्रुथ एन्ड।
सो साथीहरू, यहाँनिर जति पनि ट्रुथ एन्ड डेयर खेल्यौँ हामीले, कुनै कुराहरू चाहिँ मजाकमा खेल्यौँ भने कुनै कुराहरू चाहिँ सत्य थियो। जुन चाहिँ ट्रुथ भनेको कुराहरू चाहिँ सत्य नै थियो प्रायः सबैजनाको, प्रायः होइन कि सत्य नै हो मेरो चाहिँ। अब साथीहरूलाई चाहिँ मलाई के हो थाहा छैन। साथीहरूको चाहिँ यहाँनिर ट्रुथ डेयर खेल्ने बेलामा चाहिँ लास्ट टाइममा चाहिँ सबैजनाले एक एक कुरा ट्रुथ भन्ने भन्ने विषयमा चाहिँ सबै स्किप भएछ, मतलब भिडियो क्याप्चर भएन छ साथीहरू, सो सरी है। So thank you so much everyone for watching and don't forget like, share, subscribe. Next video danger आउनेवाला छ। Keep watching and keep subscribe, keep support.